साथीहरूलाई। अब म क्रमैसँग सम्मानित व्यक्तित्वहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। श्री सुभाष प्रसाद गजुरेलज्यू, सुभाष प्रसाद गजुरेलज्यू विक्रम सम्वत 2037 सालदेखि रङ्गमञ्चमा प्रवेश गरी विक्रम सम्वत 2042 सालदेखि टेली चलचित्र, चलचित्र, विज्ञापन, नाटक लगायतमा अभिनय र निर्देशन गर्दै हालसम्म चलचित्र क्षेत्रमै अनवरत रूपमा कार्यरत हुनुहुन्छ श्री सुभाष प्रसाद गजुरेलज्यू। त्यसै गरी श्याम राईज्यूलाई पनि म अगाडि आमन्त्रण गर्दछु, स्टेजमा आउँदै गर्न आमन्त्रण गर्दछु। श्याम राईज्यू विक्रम सम्वत 2037 सालदेखि कलाकारिता गर्नुभएका, दर्जनौँ चलचित्र, टेलिचलचित्र, विज्ञापनमा सफल अभिनय गर्नुभएका, साथै सोच, सङ्कल्प, गुरुचेला, अबला, आँखालोभी मनपाती, समर्पण जस्ता सफल चलचित्रको निर्देशक समेत रहनुभएका विशिष्ट चलचित्रकर्मी श्याम राईज्यू। त्यसै गरी पुष्कर शाहज्यू विक्रम सम्वत 2055देखि 2067 सालसम्म साइकल मार्फत विश्वका करिब 150 राष्ट्रहरूको ऐतिहासिक भ्रमण गरी नेपालको राष्ट्रिय झण्डा, नेपाली सभ्यता, संस्कृति, पर्यटन तथा राष्ट्रिय पहिचानलाई अन्तर्राष्ट्रिय समुदायमा गौरवका साथ परिचित गराउनुभएका विक्रम सम्वत 2037 सालको जेठ महिनामा विश्वका विभिन्न राष्ट्रका झण्डाहरू बोकेर विश्वकै सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी विश्व शान्ति, मानव एकता तथा अन्तर्राष्ट्रिय सद्भावको सन्देश प्रवाह गर्नुभएका विश्वका सयौँ राष्ट्र तथा विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूबाट हजारौँ सम्मान, पदक तथा प्रशंसा पत्र प्राप्त गर्न सफल विश्व साइकल यात्री तथा विश्व शान्तिका अभियन्ता पुष्कर शाहज्यू। त्यसै गरी प्राध्यापक डाक्टर मिनु चौधरीज्यूलाई म अगाडि आउँदै गर्दा आमन्त्रण गर्दछु। चिकित्सा क्षेत्रलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रतिष्ठित बनाउन सफल व्यक्ति सन् 2033मा मलेसियाको क्वालालम्पुरमा APAO distinguished service award तथा सन् 2024मा इन्डोनेसियाको बालीमा APAO achievement award सहित अनेक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान प्राप्त गर्नुभएकी वरिष्ठ नेत्ररोग विशेषज्ञ, शिक्षाविद तथा अनुसन्धानकर्ता, एसिया प्यासिफिक एकाडेमी अफ अप्थाल्मोलोजीको नेतृत्व विकास कार्यक्रम सम्पन्न गर्ने नेपालकी पहिलो चिकित्सक। त्यसै गरी म स्टेजमा आमन्त्रण गर्दछु बद्री प्रसाद पुरासैनीज्यू। बद्री प्रसाद पुरासैनीज्यू विक्रम सम्वत 2039 सालदेखि चलचित्र क्षेत्रमा निरन्तर समर्पित रहँदै आफ्नो अनुपम अभिनय प्रतिभा, अथक मेहनत र कलाप्रतिको निष्ठा मार्फत विशिष्ट परिचय स्थापित गर्नुभएका विशिष्ट चलचित्रकर्मी बद्री प्रसाद पुरासैनीज्यू। त्यसै गरी सम्मान ग्रहणका लागि म श्री नरेन्द्र थापाज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। विक्रम सम्वत श्री नरेन्द्र थापाज्यू विक्रम सम्वत 2039 सालदेखि पाकिस्तानी चलचित्र व्हाइट म्यानका मार्फत कलाकारिताको यात्रा प्रारम्भ गर्नुभयो। सन्तान, भुमरी, भाग्यरेखा, युगदेखि युगसम्म, चौतरी, मैदान, प्रेमचिन्त, बलिदान लगायत सयौं नेपाली चलचित्रहरूमा निर्वाह गर्नुभएका व्यक्ति र सशक्त भूमिकाहरूले नेपाली चलचित्र उद्योगलाई समृद्ध बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ नरेन्द्र थापाज्यू। त्यसै गरी म स्टेजमा आमन्त्रण गर्छु आरती पन्तज्यू। आरती पन्तज्यू विगत 37 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा तथा 40 वर्षदेखि पर्यटन, सामाजिक सेवा र नेतृत्वका क्षेत्रमा दर्जनौँ चलचित्र, टेलिचलचित्र तथा विज्ञापन मार्फत तपाईँले प्रशस्त अभिनयको परिचय दिनुभएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सम्मानित व्यक्तित्वका रूपमा परिचित हुनुहुन्छ। नेपालका चलचित्रकर्मी, पर्यटन नेतृत्वकर्ता तथा सामाजिक कार्यकर्ता आरती पन्तज्यू। त्यसै गरी म आदरणीय कमलकान्त मैनालीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु सम्मान ग्रहणका लागि। कमलकान्त मैनालीज्यू विक्रम सम्वत 2025 सालदेखि कला क्षेत्रमा तथा 38 सालदेखि चलचित्र क्षेत्रमा निरन्तर सक्रिय रहँदै नाटक, टेलिचलचित्र तथा 100भन्दा बढी नेपाली चलचित्रमा निरन्तर अभिनय र निर्देशन मार्फत सेवा पुर्याउनु भएको छ उहाँले। म स्टेजमा आमन्त्रण गर्दछु सम्मान ग्रहणका लागि चरण प्रधानज्यू। चरण प्रधानज्यू प्रकट गर्न चाहन्छु सबैको तर्फबाट। अब आजको दिन त म आफै पनि आयोजक भइहालेँ। धेरै धन्यवाद। र फेरि पनि हार्दिक अनुरोध गर्दछु यहाँलाई आसन ग्रहणका लागि र यो कार्यक्रमको अन्तिमसम्म रहेर यो कार्यक्रमलाई साथ दिएर अब दोस्रो खण्डको सम्मान कार्यक्रम धेरै लामो छैन। यो पहिलो खण्डको सम्मान कार्यक्रम नै लामो हो, त्यसलाई पनि हामीले छोटो समयमा सम्पन्न गर्ने प्रयास गऱ्यौँ। दोस्रो खण्डको कार्यक्रम योभन्दा अझ छोटो हुनेछ। अन्तिमसम्म रहेर गीत ग्रहण गरेर आजको यो गीत खाने पर्व साउन 15 मनाएर हामी सँगै बसेर त्यहाँ अनौपचारिक कुराकानी पनि गरौँला। यो कुरामा मात्र गइदिनको लागि म फेरि पनि अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद र हार्दिक बधाई तथा शुभकामना यहाँलाई। अब दुर्गा साधना सम्मानको यो क्रमसँगै हामी दोस्रो खण्डको सम्मान कार्यक्रमलाई अगाडि बढाउँछौँ। म क्रमैसँग आजका सम्मानित व्यक्तित्वहरूलाई स्टेजमा आमन्त्रण गर्दछु। सम्मान ग्रहण गर्नका लागि म विश्वराम मार्तोलीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। विश्वराम मार्तोली, वरिष्ठ समाजसेवी, भक्तपुर सूर्य विनायक नगरपालिका 7 श्रीलङ्का श्रीलङ्काका प्रसिद्ध भिजुअल इफेक्ट कर्ता हुनुहुन्छ आतिश प्रधान। सम्मान ग्रहणका लागि म स्टेजमा आमन्त्रण गर्दछु जनक खड्काजी। जनक खड्काजी प्रतिभाशाली चलचित्र निर्देशक, सर्जक, लेखक तथा सञ्चारकर्मी हुनुहुन्छ। जनक खड्काजी। स्टेजमा आमन्त्रण गर्दछु सम्मान ग्रहण गर्नका लागि इन्द्रबहादुर लामा तामाङ खम्लेजी। दर्जनौँ चलचित्र दुर्गा साधना अभिनय गर्नुभएका सफल कलाकार 17 वर्षदेखि आफैले निर्माण गरेको कान्तिपुर टेलिभिजनमा प्रसारण हुने टेलिसिरियल हल्ले हवलदारमा